नेपालको राष्ट्रिय विभूतिहरूमध्ये एक शङ्खधर साख्वा। थम्बनेल र टाइटल हेरेर त तपाईहरुलाई थाहा नै भइसक्यो होला कि आजको यो भिडियो कोसँग सम्बन्धित छ भनेर। आजको यस भिडियोमा म तपाईहरुलाई नेपाल संवतको प्रवर्तक शङ्खधर साख्वाज्यूको जीवनी भन्न गइरहेको छु। शङ्खधर साख्वालाई नेपाल सरकारले मिति विक्रम सम्वत 2056 8 महिना 3 गतेमा राष्ट्रिय विभूति घोषणा गरेको हो। शङ्खधर साख्वा नेपालका राष्ट्रिय विभूति र नेपाल संवतका प्रवर्तक हुन्। उनी एक समाजसेवी थिए जसले तत्कालीन नेपालीलाई ऋणबाट मुक्त बनाए। नेपाल संवतको सुरुवातकर्ता शङ्खधर साख्वा कान्तिपुरको इलाछेमा बस्ने व्यापारी थिए। उनले विक्रम सम्वत 1936मा कान्तिपुर र भातगाउँका जनताको सम्पूर्ण ऋण तिरी नेपाल संवतको थालनी गरेका थिए। तत्कालीन समाजमा शूद्र जातिलाई पशुपतिका प्रवेशमा बन्देज लगाइएको थियो। कान्तिपुरका राजा राघवदेवले शङ्खधरको योगदानलाई कदर गरी शूद्र जातिलाई पशुपतिमा प्रवेश दिएका थिए। नले प्रचलनमा ल्याएको नेपाल संवत विक्रम सम्वत 1960सम्म पनि नेपालको सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गरिन्थ्यो। तर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वतलाई चलनमा ल्याएका थिए। प्रचलित किंवदन्ती अनुसार ज्योतिषीहरूले निकालेको शुभ साइतमा भद्रमती र विष्णुमतीको दोभान लखुतीर्थबाट बालुवा झिकेर ल्याए बालुवा सुनमा परिणत हुन्छ भनेर भातगाउँका राजा आनन्ददेवलाई भनेका थिए। सोही बमोजिम राजा आनन्ददेवले शुभ साइतमा बालुवा झिक्न भरियाहरूलाई पठाए। कान्तिपुरका व्यापारी शङ्खधर साख्वाले शुभ साइतमा झिकेको बालुवाको भारी ल्याएको देखे। शङ्खधरले ती भरियालाई फकाई फुलाई पैसा दिएर उक्त बालुवा आफ्नो घरमा खनाउन लगाएर पूर्ण खोलाबाट बालुवा झिकी राजाले भने बमोजिम गर्न भरियालाई अह्राए। ज्योतिषीहरूको भविष्यवाणी मुताबिक 4 दिनपछि सो बालुवा सुनमा परिणत भयो, तर राजाको भण्डारमा खनाएको बालुवा सुनमा परिणत भएन, किनभने त्यो बालुवा झिक्दा शुभ साइत बितिसकेको थियो। त्यसपछि शङ्खधरले त्यो सुनबाट लोकको कल्याण गर्ने विचार गरे। विभिन्न ज्योतिषीहरूको राय सुझाव अनुसार उनले कान्तिपुर र भातगाउँका जनताहरूको ऋण मोचन गरिदिने निर्णय गरे। राजाको अनुमति लिएर शङ्खधरले नेपाल संवत 1 पनि सुरुवात गर्न सफल भए। शङ्खधरको घर हाल काठमाडौँको मरुसुतलको इलाछेमा थियो भन्ने लोकोक्ति रहेको छ। त्यस्तै उनले बनाएको चैत्य कङ्केश्वरीमा रहेको बताइन्छ। आफ्नो धनबाट जनताको ऋण तिरी जनतालाई ऋणमुक्त पारिदिएकाले साख्वालाई नेपालको तत्कालीन मन्त्री परिषदको निर्णय अनुसार 2056 मङ्सिर 2 गतेदेखि शङ्खधर साख्वालाई नेपालको राष्ट्रिय विभूतिका रूपमा घोषणा गरिएको छ। ल त साथीहरू, यो त थियो शङ्खधर साख्वाज्यूको जीवनी। आशा छ हजुरहरूलाई आजको यस प्रस्तुति मन पर्यो भनेर। केही सल्लाह सुझाव र गुनासो छ भने राखिदिनु होला। हाम्रो भेट अर्को भिडियोमा यस्तै महान व्यक्तिहरूको जीवनीसँग पक्कै हुनेछ।